यो वर्ष कुशे औंशी, सोमबारे औंशी र पिताको मुख हेर्ने दिन, यस प्रकारको त्रिवेणी संयोग एकै दिन पर्न गएको छ। कुशे औँसीको महत्त्व बेग्लै छ, सोमबारे औँसीको महत्त्व पनि विचित्र छ। त्यसै गरी पिताको मुख हेर्ने दिन, पितृको सम्मान गर्ने दिनको महत्त्व पनि रहेको छ। यो त्रिवेणी संयोग कहिलेकाहीँ मात्र पर्ने संयोग हो जो यो वर्ष परेको छ। दर्शकवृन्द, आज म यहाँहरू समक्ष कुशे औंशी कहिले, कुश कसरी ग्रहण गर्ने, कुशको महत्त्व के, सोमबार कुशे औंशी पर्दा के हुन्छ, पितृको सम्मान किन र कसरी गर्ने यावत कुराहरूको जानकारी, जिज्ञासाहरूको समाधान सहितको यो सानो अडियो रिपोर्ट राख्ने प्रयत्न गरेको छु। अन्तिमसम्म सुनेर साथ दिनुहोला। के कस्तो लाग्छ प्रतिक्रिया पनि जनाउनुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया पहिला यो च्यानललाई सब्सक्राइब गर्नुहोला। अब लागौँ मुख्य विषयतर्फ। विषय रहेको छ सोमबारे कुशे औंशी, पिताको मुख हेर्ने दिन। 2081 साल भाद्र 17 गते तदनुसार 2 सेप्टेम्बर 2024 सोमबारका दिन कुशे औंशी पर्व र बाबुको मुख हेर्ने दिन परेको छ। यस दिन बिहान नबोलिकन स्नान गरी दिवंगत भएका पितृहरूलाई सम्झेर जल चढाउने, सन्ध्या नित्यकर्म सकेर आफ्ना घरमा कुश भित्र्याई कुशे औंशी पर्व र पिता जीवित भए तन मन धन वचन र कर्मले श्रद्धापूर्वक सेवा र मान सम्मान गर्दै पितृको आशीर्वाद ग्रहण गरी आफ्नो जीवनलाई धन्य धन्य बनाउने दिन हो कुशे औंशी। पिता धर्म पिता स्वर्गः पिता हि परमं तपः पितरि प्रतिमापन्ने प्रियन्ते सर्वदेवताः। पिता नै धर्म स्वर्ग र परम तप पनि पिता, पिता खुसी रहे खुसी रहने सब देवता भनिएको छ। पिता नै धर्म हुन्, स्वर्ग हो, परम तपस्या हो। पिता प्रसन्न भएको खण्डमा सम्पूर्ण देवताहरू प्रसन्न हुन्छन् भन्ने शास्त्रीय मान्यता रहेको छ। भाद्र कृष्ण पक्षको औँसीलाई नै कुशे औंशी, गोकर्णे औंशी, बाबुको मुख हेर्ने औंशी र कुशोत्पाटन औंशी भनेर चिनिन्छ। कुशको सम्बन्धमा स्नाने दाने जपे होमे स्वाध्याये पितृकर्मणि करौ सदर्भौ कुर्वीत तथा सन्ध्या विवादने भनिएको छ। अर्थात् सन्ध्या स्नान गर्दा, दान गर्दा, जप गर्दा, होम गर्दा, वेदाध्यायन गर्दा, सन्ध्योपासना गर्दा, हरेक देव कार्य पितृकार्यहरूमा समेत कुशको प्रयोग हुन्छ अथवा गर्नुपर्दछ भनियो। वैदिक सनातन हिन्दू संस्कारमा कुश एउटा अत्यन्त महत्त्वपूर्ण धार्मिक भूमिका भएको औषधीय गुणले युक्त पवित्र वनस्पति हो। वैदिक सनातन धर्ममा कुशलाई कुनै पनि कार्य, देवकार्य, पितृकार्य लगायतका हरेक धार्मिक कृत्यमा कुशलाई प्रयोग गर्ने गरिन्छ। कुशलाई दाहिने हातको औँलामा औँठीको रूपमा प्रयोग गर्दा वातावरणमा भएका गलत तरङ्ग र विकिरणलाई निस्तेज गरिदिन्छ भन्ने मनलाई कर्ममा एकाग्र हुनमा मद्दत गर्दछ। वैदिक सनातन धर्ममा कुश, तुलसी, पिपल र शालिग्रामलाई विष्णु भगवानको प्रतीक मानिन्छ। कुशको पवित्रलाई इन्द्रको वज्र, नारायणको सुदर्शन चक्र एवं भगवान शङ्करको त्रिशूल समान नै शक्तिशाली मानिन्छ। कुशको प्रसङ्ग धेरै ठाउँमा पाइन्छ। भगवानले वराह अवतार लिएर पृथ्वीको उद्धार गरिसकेपछि भगवानका शरीरबाट झरेका रौँहरू नै कुश र काश भएर उम्रिएका हुन् भनिएको छ। यसरी वराह भगवानबाटै कुशको उत्पत्ति भएको प्रसङ्ग शास्त्रमा पाइन्छ। यस्तै स्वस्थानीको कथा प्रसङ्गमा पनि पतिव्रता वृन्दाको श्रापको कारण घाँस हुनु परोस् भनेकोमा भगवान विष्णुलाई कुश रूप हुनु परेको कुरा स्पष्ट छ। भगवान भन्नुहुन्छ, मेरो रोम रोमबाट उत्पन्न यो कुश मेरो विभूति हो, मेरो मूर्ति स्वरूप हो। अतः यसको स्पर्श मात्रले पनि मानिस शान्तिको अनुभूति गर्दै राम्रो गति प्राप्त गर्दछ। कुशमा कुशमूले स्थितो ब्रह्मा कुशमध्ये जनार्दनः कुशाग्रे शङ्करो देवस्त्रयो देव कुशे स्थितः। यसरी भनियो कुशको मूल भागमा ब्रह्माजीको वास हुन्छ, बीचमा विष्णुको वास हुन्छ र टुप्पोमा शिवजीको वास हुन्छ। यसरी कुशमा तिनै देवताको निवास छ। त्यसकारण कुशलाई हामी परम पवित्र मानी हरेक कार्यका लागि प्रयोग गर्ने गरिन्छ। त्यो कुश सङ्ग्रह अर्थात् कुश ग्रहण गर्ने विधि के छ त? अब लागौँ विधि पक्ष। कुशलाई कुशे औंसीको दिन कुश रहेको भूमि एवं कुशको पूजा गरी धूपबत्ती गरेर क्षमा समेत मागी कुश उखेल्नु पर्दछ। बिहान गएर पूर्व वा उत्तर फर्किएर पहिला प्रार्थना कुशको गर्नु। ओम विरञ्चिना सहोत्पन्ना परमेष्टि निसर्जनः नुद सर्वाणि पापानि दर्भ स्वस्ति करो भवः। ब्रह्माजी सँगै उत्पन्न हुनुभएका, भगवान वराहका रोम रोमबाट उत्पन्न हुनुभएका हे कुश, सकल पापलाई नाश गर्ने क्षमता हुनुभएका कुश, हामीलाई स्वस्ति गर्नुहोस्, हामीलाई शान्ति गर्नुहोस्, हामीलाई शान्ति दिनुहोस्। यस प्रकारले प्रार्थना गर्ने। त्यसपछि ओम हुम फट स्वाहा भन्ने मन्त्र उच्चारण गरेर कुशको फेदमा समातेर उखेल्नु पर्दछ। यसरी विधिपूर्वक यस दिन उखेलेको कुश व्रत, दान, पुण्य कर्म, पूजा, श्राद्ध आदि कर्ममा वर्ष दिनसम्म चलाउन सकिन्छ र अत्यावश्यक परे अरू कुनै पनि महिनाका औँसीमा उखेलिएको कुश त्यो महिना दिनसम्म, पूर्णिमाका दिन उखेलिएको कुश 15 दिनसम्म र अरू कुनै पनि दिन उखेलिएको कुश त्यसै दिनका लागि मात्र प्रयोग गर्न सकिने र भाद्र कृष्ण कुशे औँसीका दिन उखेलिएको कुश वर्ष दिन र त्यसमा पनि सोमबारे औँसी परेमा त्यस दिन उखेलिएको कुश भने 12 वर्षसम्मै त्यस कुशलाई प्रयोग गर्न सकिन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ र त्यो पुण्यकाल, त्यो समय यो वर्ष परेको छ। पितृ सम्मान दिवसका रूपमा यो दिनलाई मानिन्छ। माता गङ्गा समा तीर्थ पिता पुष्करमेव च कुरु केदारकम तीर्थम माता तीर्थम पुनः पुनः भरणं पोषणं चैव भोजनं रससंयुतं कारितामेव भोतातः पितृदेव नमस्तुते। के भनियो त भने माता गङ्गा समान र पिता पुष्कर समान तीर्थ मानिन्छन्। त्यसै गरी गुरु केदार समान तीर्थ मानिन्छन्। रेखदेख र भरण पोषण पर्यन्तका सम्पूर्ण कृत्य सम्पादन गरी सक्षम एवं आदर्श नागरिक बनाएर एक क्षमतावान व्यक्तित्व बनाउनुभयो। त्यसका लागि म मातापिताको सदा ऋणी छु भनेर मातापितालाई सम्मान गर्नुपर्ने प्रसङ्ग धर्मशास्त्रमा यत्र तत्र पाइन्छन्। पितृदेवो भवः। मातापिता त्याग र प्रेमका प्रतिमूर्ति हुन्। मातापिता ईश्वरका साक्षात प्रतिमूर्ति हुन्। मातापितालाई साक्षात जीवित देवताका रूपमा मानिएको छ। त्यसैले मातापितालाई कहिले पनि दुःख दिनु हुँदैन। आफूलाई जन्म दिएर लालन पालन गरी हुर्काएकोमा बाबुप्रति कृतज्ञता ज्ञापन गर्ने पितृदिवसका रूपमा मनाइने यो दिनमा छोराछोरीले बुबालाई मनपर्ने मेवा मिष्टान्न तथा भोजन गराई उपहार दिएर आदर सम्मान प्रकट गर्ने र दिवंगत भइसकेका भए सिधा जलदान गर्ने शास्त्रीय विधान रहेको छ। यो एक दिन मात्रै नभएर जीवतो वाक्य कारणात् क्षयाहे भूरि भोजनात् गयायाम पिण्डदानात् च त्रिभिः पुत्रस्य पुत्रतः भनिएको छ। जीवित रहँदासम्म मातापिताको आज्ञाकारी हुने, मृत्यु पश्चात मृत्यु भएका दिनमा तिथि श्राद्ध गर्ने, धेरै ब्राह्मण भोजन गराउने र गया आदि गरिएका परम पवित्र क्षेत्र तीर्थहरूमा गएर पितृलाई उद्देश्य गरेर श्राद्ध आदि कर्म गर्ने, यति गर्ने मात्र सन्तान हो, छोरा हो, पुत्र हो भनेर यसरी भनिएको छ। त्यसकारणले प्रत्येक क्षण प्रत्येक दिन मातापिताको आज्ञा पालन गर्नुपर्दछ। उहाँहरूप्रति सदैव आदरभाव राख्नुपर्दछ। दिल नदुखाइकन बुढेसकालको सहारा बन्नुपर्छ। तब मात्र यो पर्व मनाएको सार्थक हुन्छ। दर्शकवृन्द, यो प्रस्तुति कस्तो लाग्यो प्रतिक्रिया जनाउनुहोला। अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद र विशेष गरेर यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै जानकारीमूलक अडियो भिडियो यहाँहरू समक्ष मैले निरन्तर राखिरहनेछु। जय होस्, मङ्गल होस्, कल्याण होस् सबैको। सिद्ध बाबाले सबैको कल्याण गरून्। कुशे औंशी पिताको मुख हेर्ने दिनका सोमबारे औंसीको सकल सकललाई शुभकामना।